भेरी हेल्दी फ्रुट्स अब नेपालमा पनि पाउँछ, संसारभरि पाइन्छ।
त हो नि। त्यो चाहिँ कहाँ पाउँछ? होइन, बोट कहाँ हुन्छ?
बोट चाहिँ
हँ?
उसको बोटमा हुन्छ,
नबोला नबोला,
होइन,
तल फल्दैन माथि फल्छ ल।
तराईमा कि मधेस पहाडमा?
तर हामीलाई त त्यो अभावमा भाव सृजना गर्ने बानी यति भइसकेको छ कि हामीले त जस्तो ठाउँमा जसरी पनि काम गरिदिन सक्छ जस्तो लाग्छ कि।
एडजस्ट हुन्छ धेरै।
केटाहरूलाई जस्तो चाहिँ छैन अहिले पनि, त्यो चाहिँ हो।
जस्तो यो रिजन चाहिँ
अनि फेरि खट्नुपर्ने चाहिँ छोरी केटी नै जस्तै
केटीहरू नै हामी नै हो नि, त्यो झन् धेरै
मैले भने
हामी नै धेरै खटिरहेछौँ।
खटिरहेछ नि त, हामी नै हो सबभन्दा बढ्ता देखिरहेछ।
हाम्रो पनि हाम्रो हिरो दाईहरू हुनुहुन्छ नि त, उहाँहरू त अब धेरै बिजी।
पार्सली आइराख्नु भएको छ, सरी टु से that, तर त्यो हो। केटाले थर्काएर हुन्छ, केटीले त थर्काउन पनि मिल्दैन। मेरो भोइसलाई त लिटरली बोल्दाखेरि त छ्या भनेको त मैले मेरो कानले सुनेको छु।
अघि हामीले डिस्कस गरिरहेको थियो, एउटा टाइटल आइरहेको थियो होइन, अब दियाले बच्चा नपाउने।
जनता जान्न चाहन्छ।
तपाईँले त चारवटा कत्रो आँट हो।
होइन त टाइटल हो क्या रियलमा उहाँले त
उहाँले चाहिँ जन्माउने हो अरे, ऋषि सरले चाहिँ जन्माउने हो अरे, अनि त्यो पनि उहाँसँग सल्लाह गरेर जन्माउने अरे। अटेरी नसुन्ने श्रीमतीको
जे भन्दा नि ल हुन्छ, ल भन्ने,
त्यो त राम्रो कि नराम्रो त्यो त?
ल मात्रै भनेर हुन्छ,
ए नै के नभन्नु, नै नभन्नु ल।
नाइ नै नभन्ने तर नगर्ने अटेरी।
ए ओके ओके, ए अटेरी ए रहेछ नि। अहिलेको सबैभन्दा खतरा बढी भएको मान्छे एक्टर
अहिलेको समीर भट्ट
इन्डस्ट्रीमा स्याल को जस्तो लाग्छ दिदी तपाईँलाई?
को जस्तो लाग्छ? ऋषि तमल।
प्राय होइन, इन्डस्ट्रीको एक्टर एक्ट्रेसहरू एकदमै उहाँ भनेपछि डराउनुहुन्छ। अघि अर्जुन जस्तो भनेपछि अनि ठ्याक्कै मिल्दैन त नि।
आखिर हाम्रो बानी छ क्या त्यस्तो।
बाँदर मान्छे एउटा एउटा हुन्छ, बाँदरको भुत्ला हुन्छ, हाम्रो हुँदैन।
बाँदर सुकसुके त, बाँदर त लास्टै सुकसुके हुन्छ कि
बाँदरको पुच्छर हुन्छ, मान्छेको हुँदैन कि एउटै एउटै हो?
हुँदैन कि एउटै कहाँ हुन्छ, तिमीले हो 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 मात्र गर्छ, अन्त गर्छ यसो गरेर यसो गरेर गर्छ, हामीले खाँदैन कि खान्छ?
पुच्छर चाहिँ हुँदैन, नङ्गर एउटै हुन्छ। जुम्रा खान्छ, खाँदैन।
हामीले थाहा नभइकन खाने गरेर छ क्या, के थाहा हामीलाई?
हाम्रो लिम्बू समुदायमा चाहिँ याङबेन भनेको झ्याउ हो। त्योबाट बनेको सुँगुरको आन्द्रामा रक्ती, मासु, झ्याउ मिसाएर बनाइन्छ।
विवाह भनेको चाहिँ श्रीमानसँग मात्र हुने मात्र होइन, श्रीमतीसँग मात्रै हुने होइन। यो श्रीमतीको पुरा श्रीमानको परिवारसँग हुन्छ र श्रीमानको पनि श्रीमतीको पुरा परिवारसँग नै हुन्छ।
स्वागत छ। सो मेकअपको एकदमै चर्चा भइरहेको थियो र आज यहाँ चाहिँ पुरुष पात्रहरू हुनुहुन्न, किनभने हामी एकदम रमाइलो गर्नेवाला छौँ, त्यो कारणले गर्दा आज लेडिज टक हुँदैछ।
धन्यवाद।
सो कस्तो छ तपाईँहरूलाई, ठिक हुनुहुन्छ?
ठिक छ, व्यस्त छौँ हामी चाहिँ, एकै चाहिँ है दिनदिनै कुदाकुद कुदाकुद, एउटा एउटा अर्को स्टुडियो, अर्को एउटा अर्को स्टुडियो, कारसाङको प्रमोसन
लगभग सबै मुभीमा यस्तै गरी हिँड्नुहुन्छ ती?
लगभग हिँडिन्छ। किनभने अब फिल्म आजकल यतिकै बनाएर राम्रो बनायो भन्दा पनि चलाउनुको लागि त एउटा प्रमोसन हुन्छ नि, एड त चाहियो नि त, यसको विषयमा कुरा गर्नु पर्यो, प्रेजेन्स चाहियो, सोसियल मिडियामा एक्टिभ हुनैपर्छ आजकल त, त्यसैको दुनियाँ छ।
कहिलेकाहीँ होइन पोस्ट नगर्दाखेरि पनि केही हुँदैन। अब नर्मल लाइफमा अब मुभीहरू आइरहेको बेला त पोस्ट गरेन, अनि किन आज केही पोस्ट भएन, केही गरौँ गरौँ लाग्छ होला होइन?
गरौँ गरौँ नै लाग्छ,
म त प्राय दिनमा एउटा त गर्छु।
पोस्ट गरेर हुनुहुन्छ।
गर्छ उसले चाहिँ, मभन्दा धेरै गर्छ उसले चाहिँ,
म सोसियल मिडियामा चाहिँ सबैभन्दा धेरै एक्टिभ नै छु।
एक्टिभ छ ऊ।
सो कस्तो भइरहेछ सृजनाजीलाई चाहिँ
सेम दिदी र म, दिदी र हामीले सेम नै भइरहेछ।
पब्लिसिटी? दिदीलाई त अझ होइन इन्डस्ट्रीमा अझै पुरानो तरिकाले अब उहाँलाई चाहिँ जान नपरे नि हुन्थ्यो जस्तो फिल हुन्छ होला होइन?
मलाई त अहिले चाहिँ हुन्छ, आजकल चाहिँ अलिअलि हुन्छ।
म त्यस्तो हुँदैन, म त रमाइलो लागिरहेछ।
म त्यो चाहिँ डिफ्रेन्स होला नि त होइन अलि।
त्यो चाहिँ डिफ्रेन्स हो। म त रमाइलो लागिरहेछ, तर कहिले काहीँ एकदमै थकित चाहिँ हुन्छ होइन, कहिले राति घर पुगिन्छ त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्छ, तर पनि रमाइलो चाहिँ लागिरहेछ। थकित हुन्छ तर रमाइलो तरिकाले थकित हुन्छ क्या।
एक्टर अहिले चाहिँ आर्टिस्टको लाइफ चाहिँ कस्तो लागिरहेको, कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
म त सेल्युट गर्न चाहन्छु हाम्रो धमलाजीले भने जस्तै क्या,
ऊ एकदम प्रभावित छ हिजोदेखि,
किनभने यस्तो आर्टिस्ट लाइफ क्या, अब बाहिरबाट हेर्दा त कस्तो रमाइलो मात्रै देखिन्छ नि त, ग्ल्यामरस, यस्तो रमाइलो, म पनि यो ठाउँमा पुग्न पाएँ भने त्यो तरिकाले, रहर तरिकाले पनि मान्छेले सोच्छ नि त।
ग्ल्यामरस देखिन्छ नि त बाहिरबाट।
तर साँच्ची नै आर्टिस्ट हुनको लागि त गाह्रो छ होइन,
गाह्रो।
त्यो पनि खास गरी फेरि नेपाल जस्तो होइन, यस्तो देशमा चाहिँ झनै गाह्रो, डबल मेहनत छ कि।
गाह्रो, मेहनत धेरै छ होइन, झनै गाह्रो छ।
मेहनत त त्यसै पनि काममा गर्नु नै पर्छ, तर धेरै कुराको चाहिने भन्दा बढ्ता मेहनत लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो कुन चिजमा, जस्तो टेक्निकल कुराहरूमा हुन सक्यो या आफ्नो पर्फर्मेन्स वाइज कि कुन कुरामा होला दि?
पर्फर्मेन्स त त्यही हो नि, अब स्किलमा काम गर्ने भने त सबैले नै काम गर्छ, वर्ल्ड वाइड नै त्यही हो होइन। तर जुन धेरै कुराको अभाव छ नि त यहाँ त, जस्तो सबैभन्दा ठुलो कुरा सिनेमा बनाउने बेलामा पैसाकै अरूको भन्दा त कम बजेट छ, जे जस्तो भने देशै होइन, देशमा अब बजेटको कम छ।
हो।
जस्तै एकदम राम्रो चिज एउटा भिडियो बनाउनु गर्नको लागि 10, 11, 12 दिन लिएला डान्सको भने हाम्रो एक दिनमा सकाउनु पर्ने हुन्छ। सो राम्रो पनि देख्नु पऱ्यो, पर्फर्मेन्स पनि राम्रो गर्नु पऱ्यो, एकै दिनको खिच्ने प्रेसर पनि छ। हामी चाहिँ मोर स्किल्ड हुन्छ जस्तो कि बाहिरको विदेशी एक्टरहरू भन्दा जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हामीलाई त त्यो अभावमा भाव सृजना गर्ने बानी यति भइसकेको छ कि हामीले त जस्तो ठाउँमा जसरी पनि काम गरिदिन सक्छ जस्तो लाग्छ कि, एडजस्टमेन्ट एकदम गर्न सक्छ कि हामीहरू।
एडजस्ट हुन्छ धेरै भन्छ यहाँ छ। हो, जस्तो अब सेलिब्रेटीहरूलाई या कलाकारहरूलाई होइन एउटा उचित ठाउँ पनि हुँदैन ड्रेस चेन्ज गर्नलाई त कतिपय ठाउँमा होइन।
अहिलेसम्म छैन, अहिलेसम्म छैन। जङ्गलमा पछाडि, रुखको पछाडि अहिले पनि त्यही छ हाम्रो हालत। मान्छेले सोच्दाखेरि कस्तो के सोच्ला होइन। अब एउटा सानो चाहिँ अरू नयाँ चिज चाहिँ के आएको छ, एउटा टेन्ट हालिदिने चाहिँ एउटा नयाँ, त्यो त अलि अगाडि त्यो पनि थिएन। अब त्यो टेन्ट एउटा हुन्छ नि चेनवाला, भित्र आएर टेन्टभित्र हालिदिने, त्यतिसम्म चाहिँ सुविधा भएको छ।
अहिलेको मेकरहरूले सोच्नु भएको छ।
मैले सुनेको चाहिँ कसकोसोमा चाहिँ भ्यानिटी बस आयो अरे भनेर मात्र सुनेको छ।
एक्टर प्रदीप खड्काको एक्टरमा चाहिँ भ्यानिटी, एक्टरमा भ्यानिटी भ्यान पनि उहाँहरूको सुटको लागि आएको रहेछ,
होला मात्रै। हजुर, ओके ओके,
मतलब केही न केही हिसाबमा आयो, ठिक छ।
केही न केही हिसाबमा आयो,
सो कलाकारहरूको धेरै दुःखका बावजुद पनि नेपाली चलचित्र क्षेत्रले पछिल्लो समय एकदमै राम्रो फड्को मारिरहेछ, त्यो देख्दा त पक्कै खुसी लाग्छ नि होइन?
खुसी लाग्छ। त्यो सबैमा चाहिँ आफै मात्र काम गर्नु पाउँछ जस्तो लाग्छ होइन। फड्को मारेपछि त सुविधा पनि चाहियो नि त यार।
हो दिदी।
के रमाइलो,
त्यो कलाकारको विषयमा यो भइदिएको भए के खड्क्या थियो सृजनाजीलाई पहिलो होइन? तपाईँ त्यसरी चलचित्रमा एज अ हिरोइनको रूपमा आउँदै गर्दाखेरि चाहिँ होइन, अब यो चिज चाहिँ यो भइदिएको भए अझ कति सजिलो हुन्थ्यो होला कलाकारलाई। कलाकारकै कुरा चलिरहँदाखेरि चाहिँ विशेष गरेर होइन, के चाहिँ अलि मिस भएको जस्तो लाग्यो सृजनाजी तपाईँलाई?
खासमा त त्यति धेरै केही नै फेसिलिटी छैन नै होइन, यो भन्ने भन्दा पनि धेरै नै छैन होइन। अब प्रथम कुरा चाहिँ
लास्टै गाह्रो हुने यो चिज चाहिँ नभएर भन्ने के?
मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ, अनेस्टली भन्नुपर्दा चाहिँ खासमा राम्रो पैसा पनि छैन क्या होइन।
डेफिनेटली
अब पैसा नभएपछि त सबैको खड्किने नै कुरा भइहाल्यो।
सबैभन्दा गाह्रो नै त्यही हो नि।
सबै कुरा खड्कियो क्या त्यो पैसाले नै गर्दा। त्यही लाग्छ मलाई चाहिँ। जस्तै जति मेहनत, जति काम, जति हुन्छ नि दुःख, त्यो अनुसारको पारिश्रमिक छैन क्या कलाकारलाई।
सबभन्दा चाहिँ
छैन।
कि त खत्रै हुनुपर्छ, चल्नु पऱ्यो होइन, अब त्यो त थोरै मात्रै हुनुहुन्छ नि त। अनि
जस्तो अस्ति नै एकजना नायिकाले यो विषयमा उठाउनु पनि भएको थियो कि विषय होइन, जस्तो हिरोलाई 50 लाख पारिश्रमिक दिइन्छ, हिरोइनलाई दिइन्छ दिदी, मलाई थाहा छ, त्यो बिचरा एग्रिमेन्ट नै देखाउनु भएको छ,
50 लाख दिन्छ हो र? म त अझै पनि मेरो अगाडि त्यस्तो मैले अनि एग्री मैले देखाएको छैन होइन, सुनेको अनुसार चाहिँ।
एग्रिमेन्ट नै देखाउनु भएपछि त पटाउनु पऱ्यो नि त।
तर केटीको चाहिँ त्यस्तो सुनिँदैन कि फिमेल एक्टरहरूको चाहिँ
बिचरा 5 लाख पनि मुस्किलले होइन, कति किस्ता पारेर या एकदम गाह्रो गराएर दिइन्छ, जबकि होइन ड्रेसअप भएर आउनुपर्ने हिरोइन हुन्छ होइन, अनि त्यसपछि ल देखिनु पर्ने या ग्ल्यामर देखिनु पर्ने, ल सबै गर्नुपर्ने त कति धेरै खर्च हुन्छ नि
हो।
कति लुगा किन्न सकिन्छ?
त,
हिरोइन।
जतिसुकै धनी भए पनि तपाईँले कति लुगा किन्नु?
मेकअपमा कति जान्छ भने।
आफ्नो वार्डरोबमा के तपाईँ 365 डेजको लुगा त राख्न सक्नुहुन्न नि त। 365 बितिसकेपछि फेरि अर्को 365, अर्को 365 सकिँदैन क्या। अनि त्यो अनुसारको पैसा त लिटरली छैन क्या केटीहरूको लागि त। केटाहरूलाई जस्तो चाहिँ छैन अहिले पनि, त्यो चाहिँ हो।
जस्तो यो रिजन चाहिँ
अनि फेरि खट्नुपर्ने चाहिँ छोरी केटी नै, जस्तै
केटीहरू नै हामी नै हो नि, त्यो झन् धेरै
मैले भने
हामी नै धेरै खटिरहेछौँ।
खटिरहेछ नि त, हामी नै हो सबभन्दा बढ्ता देखिरहेछ।
हाम्रो पनि हाम्रो हिरो दाईहरू हुनुहुन्छ नि त, उहाँहरू त अब धेरै बिजी,
पार्सली आइराख्नु भएको छ, सरी टु से that, तर त्यो हो। जितु दाई होला अलिकति धेरै आउनुभएको जितु दाई हो।
तर उहाँहरू बिजी भएर पनि हो हुन त, तैपनि यो चाहिँ एक्जाम्पल दिएको हो।
अनि भएको कुरा त भन्नु पऱ्यो होइन, साँच्ची कुरा हो।
हजुर, जस्तो पारिश्रमिकमा जस्तो तपाईँ त अब एज अ बोल्न हक्की मानिनुहुन्छ नि त,
पैसा पनि सक्दिनँ नि,
के काम त अनि
के काम त अनि हो नि, त्यही म सोच्दैछु के काम त अनि।
थर्काउने, अरूलाई थर्काउन चाहिँ अनि
होइन होइन, थर्का पनि थर्का भयो भने फिल्मै लिँदैन नि त, फेरि थर्काउनु भएन नि त।
उनीहरूलाई घाटा हो नि त, दिया मास्के जस्तो आर्टिस्टलाई फिल्ममा नलिनु भने त।
यो थर्काएर कति काम छुटेको छ, नो नो नो, थर्काएर कति काम छुटेको छ, हुँदैन क्या त्यो। केटाले थर्काएर हुन्छ, केटीले त थर्काउन पनि मिल्दैन है। केटी भनेको पोलाइट हुनुपर्छ, सफ्ट हुनुपर्छ। मेरो भोइसलाई त लिटरली बोल्दाखेरि त छ्या भनेको त मैले मेरो कानले सुनेको छु। तपाईँ तिमीले पो हस्की भनिरहेको छौ होइन, भोइस छ भनेर भनिरहेको छ होइन।
यो त यो गड गिफ्ट हो जस्तो लाग्छ केटीहरूको भोइस, यो प्याटर्नको भोइस।
बोल्ड खालको
तर सबैले मन पराउँछ भन्ने छैन नि त। जुन खालको कल्चर हामी बिलोङ गर्छौँ त्यसमा त यो भोइस न केटाको जस्तो हो नि त होइन। त्यो मात्र पनि कुरा होइन क्या, धेरै कुराहरूमा चाहिँ त्यो पैसाकै कुरा हुन्छ, एकदम सत्य हो कि। थर्काएर फिल्मैबाट आउट भइसकेको छ, थर्काएर के गर्नु, पैसा दिँदैन रे, थर्काएर आउट, के मतलब भयो त?
फिल्म साइन गरेर पनि आउट भएको छ।
त्यस्तो त छैन, पहिला पहिला नै भएको छ।
साइन गर्ने बेलामा होला, साइन गर्नु आँट्दा होला।
साइन गर्न आँट्दाखेरि चाहिँ धेरैचोटि भएको छ त्यस्तो पहिला पहिला। आज पुरा भएछ, भोलिदेखि त्यसको
तपाईँ
छैन।
अत्तो पत्तो नै नभएको पनि छ। I'm very straight forward, त्यसले मलाई घाटा पनि भएको छ, फाइदा पनि भएको छ, नभए पनि होइन, दुइटै पक्ष छ, तर घाटा चाहिँ धेरै भएको छ।
जस्तो सृजनाजी, अब दियाजी हुनुहुन्छ भनेर तपाईँ जब कारसाङमा चाहिँ दियाजी पनि हुनुहुन्छ तपाईँको को एक्टरमा भनेर भनिराख्दाखेरि चाहिँ दियाजीको जुन इमेज छ नि त बाहिर, यस्तो यो अलिक बोल्ड छ होइन, त्यो खालको केही डरवाला केही फिल थियो?
त्यस्तो थिएन मलाई त। के अब दिदी हामी त पहिल्यै अब थिएटर हुँदा दिदीहरू अनुप सरको अब चेला भनिसकेपछि दिदी पनि हुनुहुन्थ्यो हामी होइन, त्यहाँ म्याम हुनुहुन्थ्यो। अनि हामी त्यतिखेरै अब 3-6 महिना जस्तो त हामी सँगै थियौँ, त्यतिखेर हामी त राम्रै थियो होइन।
राम्रै चिन्जान थियो नि त पहिल्यै।
उहाँ अब गुरुआमा भए पनि दिदी तरिकाले नै उहाँले बहिनी जस्तो नै गर्नुहुन्थ्यो होइन, दिदी नै भन्थेँ म पहिलादेखि नै। अनि खुसी चाहिँ भएको थियो तर डर त लागेको थिएन। तर दिदीको क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि क्यामेरामा अलिक बोल्ड हुनुहुन्छ, बाहिर सफ्ट हुनुहुन्छ फेरि। म अब छक्कै पर्छु क्या कहिलेकाहीँ, अब क्यामेरामा पुरा हुँ गरेर बोल्नुहुन्छ नि, फेरि क्यामेरा अफ भएपछि नर्मल अँ अँ के अरे सिर्जना, उहाँको त्यो स्वभाव हो क्या। त्यो चाहिँ उहाँ चाहिँ क्यामेराको लागि बोल्ड त्यो देखिराखेर आफू भइराखेर होला उहाँको बानी क्यामेरामा भएर पनि होला त्यस्तो, क्यामेराको जस्तो चाहिँ बाहिर चाहिँ हुनुहुन्न क्या, मजाको हुनुहुन्छ।
मलाई पनि थाहा थिएन यो कुरा त, म तिमीले उ गरिदियो कि पोइन्ट गरिदियो, साँच्चै हो, थाहै थिएन।
हो। अनि जितु दाई पनि
सृजना चाहिँ कस्तो लाग्यो या दिदीलाई चाहिँ
सृजना त रमाइलो छ, यो जस्तो नपत्याउँदो एकदमै sense of humour very sharp, एकदम मजाक गरिराख्नु पर्ने के,
हेर्दाखेरि चाहिँ सोझै होइन?
हाँसेको हाँसेको
हाँसेको हाँसे गरिराख्ने, मजाक गरेको गरेको, back to back back to back back to back back to back मजाक गरिराख्ने क्या सेटमा पनि रमाइलो छ। बोरिङ छैन, सबभन्दा बोल्छ सेटमा। सबैभन्दा राम्रो भनेको त फ्रेन्डली हुनु राम्रो हो नि त, जसो जसो दुःख पऱ्यो नि जे पऱ्यो पनि एउटा फ्रेन्डली माहौलमा काम गर्न सक्ने क्षमता भयो भने त हो नि मान्छे अगाडि बढ्ने, त्यो छ उसकोमा।
सो बिहान मात्रै अघि हामीले डिस्कस गरिरहेको थियो, एउटा टाइटल आइरहेको थियो होइन, अब दियाले बच्चा नपाउने।
जनता जान्न चाहन्छ
तपाईँले त चारवटा कत्रो आँट हो।
होइन, त टाइटल हो क्या रियलमा।
उहाँले चाहिँ जन्माउने हो अरे, ऋषि सरले चाहिँ जन्माउने हो अरे, अनि त्यो पनि उहाँसँग सल्लाह गरेर
उहाँले त उहाँले सन्तान धेरै जन्माउनु पर्छ भन्ने खालको विषय उठाउनु भएको थियो, अनि जन्माउनु पर्छ भन्ने मैले चाहिँ उहाँलाई सपोर्ट गरेको थिएँ।
पर्छ भने
टाइटल नै आएछ अब त्यस्तो।
चारवटा जन्माउने भनेपछि सृजनाको सोख छ, आँट छैन, पुग्यो अब।
आँट छैन छैन खै अब त्यो त थाहा छैन कि, तर अहिले नै दिदीले भने जस्तो अहिले नै नो बाबा नाटक अहिले कामै गरौँ न।
ठिक छ, अब कन्टिन्यू चलचित्र क्षेत्रमै टाइम दिने सोच्नु भएको छ कि के छ तपाईँले?
अब काम पाएँ भने हो त्यो पनि होइन दिदी,
पाउँछ पाउँछ, किन त्यस्तो, पाइहाल्छ नि, पाएन भने ठिकै छ।
पाएँ भने चाहिँ काम गर्ने नै हो होइन, पाएन भने ठिकै छ, ठिकै छ,
त्यसको लागि तपाईँ यहाँ नेपाल पनि बस्नु पऱ्यो नि त होइन?
बस्छु म, प्रिपेयर नै छु।
अब यतै बस्छु भन्ने प्लान छ?
यतै भन्दा नि यताउता, तर यता धेरै बस्छु।
हजुर, जस्तो कारसाङको अलि फरक कथावस्तु आएको भनेर दर्शकले एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ होइन, वर्षकै उत्कृष्ट ट्रेलर भनेर पनि न्युज आएको हामीले देखियो होइन।
हो,
कमेन्टहरू हेर्दाखेरि तपाईँहरूको एकदम राम्रो तारिफ गरेको पनि पाइयो क्या, तारिफ पे तारिफ।
तारिफ पे तारिफ,
कस्तो लागिरहेको छ त्यो कारसाङ चलचित्रलाई लिएर चाहिँ?
नाकै बढ्दैछ हेर अघि अस्ति तिमीले भेटेको भन्दा नाक अलिक अझै अलिक बढेछ हेर त, नाक यस्तो भएर होइन, राम्रो लागेको छ, जिस्किया तर राम्रो लाग्छ।
मेरो चाहिँ अलिक बढ्नुपर्ने, अलिक बढेको छैन मेरो चाहिँ।
अभियसली आफूले दुःख गरेको काम गरेको कुराको एप्रिसिएसन भएको कसलाई नराम्रो लाग्छ होइन। अनि हाम्रो कामै त्यही हो कि जनताले मन पराएपछि हाम्रो काम चल्ने हो। So we are very happy. अब सिनेमा रिलिज भइसकेपछि चाहिँ अब यो ह्याप्पिनेस अझै थपिन्छ भन्ने चाहिँ आशा गरेको छु एकदमै। त्यो सारङ्गी जस्तै त्यस्तै होस् भन्ने हाम्रो पनि कुरा छ, हामीलाई पनि मन छ
मन त आफूले हामीले
पूर्णबहादुरको सारङ्गी जस्तै हामीलाई पनि मन पराइदियो। त्यसै अथेन्टिक नै छ नि त हाम्रो कथावस्तु पनि, प्रेजेन्टेसन सबै एकदम जेन्युन, त्यसमा कुनै मिलावट छैन, कुनै किसिमको न के अरे थप केही पनि चिज होइन हुन्छ, त्यत्तिकै आफ्नो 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 मनले या कुनै एड हुन्छ नि त्यो आर्टिस्टिक लिबर्टीहरू त्यस्तो साह्रो लिएको छैन।
जेन्युन छ, हो एड गरेको छैन।
जे जेन्युनली जे छ त सोसाइटीमा त्यो देखाउन कोसिस गरेको छ।
जस्तो सृजनाजी, अब चलचित्र कारसाङमा चाहिँ तपाईँ दयाहाङ राई होइन, सुपरस्टार दयाहाङ राई भनिन्छ दाइलाई, सो उहाँसँग स्क्रिन सेयर गर्नुभएको छ एज अ होइन को पार्टनरको रूपमा। सो कस्तो रह्यो उहाँसँगको काम गर्दाखेरि चाहिँ, कुन के सोच्नु भएको थियो, के पाउनुभयो, या सँगै अब यसरी होइन पब्लिसिटीहरूमा पनि हिँडौँला भन्ने पनि थियो होला होइन, दाइको व्यस्तताको बावजुद उहाँले पाइराख्नु भएको छैन, त्यो चाहिँ के छ? मैले भनिदिइहालेँ आन्सर भन्न चाहिँ होइन, आफै अलि धेरै थाहा भएपछि फेरि यस्तो हुन्छ।
आफै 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 ल दयालाई यहीँबाट सोधौँ नि त किन नहिँडेको भनेर।
होइन, दाइको सिचुएसन फेरि थाहा छ मलाई, दाइ बिजी हुनुहुन्छ होइन, नत्र भने बिजी नहुनुहुन्थ्यो भने त सायदै टाइम दिनुहुन्थ्यो। अब सबैमा हामी जस्तै सबैमा नदिए तापनि केहीमा दिनुहुन्थ्यो होला त दाइको व्यस्तता। तर दाइसँगै इन्टरभ्यूमा जाउँ भने मेरो चाहिँ अब सोचाइ चाहिँ थियो होइन, दाइ टाइपको क्या।
अब यो रिलिज भएपछि जाउँ न त, के सोच्नु भइरहेको छ?
रिलिज भइसक्यो, सक्सेस पार्टी होइन, मा चाहिँ सँगै सक्सेस इन्टरभ्यू चाहिँ दिनु
सक्सेस पार्टी, सक्सेस इन्टरभ्यू।
जे दाइसँग इन्टरभ्यूमा हिँड्न नपाए नि फिल्ममा खेलिसक्यो नि त होइन।
पर्ला। फिल्ममा त खेलिसकेँ होइन। अब फिल्ममा त अब तपाईँले भने सोधेको आन्सर चाहिँ अब कस्तो रह्यो भन्दा नि मलाई कस्तो हुन्छ होला भन्ने त्यस्तो खालको त सोचेको थिइनँ होइन, के होला भनेर। किनभने अब मिडियामा या त पर्दामा म काम गरिराखेको हुनाले पनि, स्क्रिनमा काम गरिराखेको हुनाले पनि मलाई त्यस्तो नौलोहरू त लाग्दैन थियो होइन, लागेन।
ला क्यामेरा फेस चाहिँ नौलो लागेन पक्का पनि।
अनि फेरि को एक्टरहरू कति डिफ्रेन्ट डिफ्रेन्ट हुन्थ्यो होइन, त्यो भएको कारणले गर्दा पनि यो त्यो भन्ने खालको त सायद एक्टरलाई हुन्छ जस्तो लाग्दैन मलाई। मलाई पनि भएन दाइसँग होइन, अब के कसो भएन। अनि त्यही माथि दाइ एकदम सजिलो पनि हुनुहुन्थ्यो, म आफै पनि मजाको रमाइलो, दाइ पनि झन् रमाइलो होइन। त्यो भयो पछि चाहिँ रमाइलै हुन्छ, त्यस्तो केही पनि भएन। अब कति सुटिङ गर्दा सुटिङ भयो गरे जस्तो खालको फिल पनि भएन, किनभने सुटिङ सेटमा पुग्नुभन्दा अगाडि नै क्यारेक्टरको बारेमा सबै अब भइसकेको थियो नि त, थाहा भइसकेको थियो, यो गर्छु त्यो गर्छु सबै भइसकेको थियो। त्यो भएको कारणले गर्दा पनि त्यस्तो सजिलो, त्यस्तो गाह्रो भएन, सजिलै भयो, अप्ठ्यारो चाहिँ केही पनि भएन मलाई चाहिँ।
ओके, अब जस्तो यत्रो भेटरान एक्टरहरू हुनुहुन्छ नि त चलचित्रमा, त अलिक कम हुन सक्छु कि भन्ने त्यो एउटा हुन्छ नि त, भर्खर आउँदैछु म भन्ने, त्यो चाहिँ तपाईँलाई भएन, काहीँ कतै उहाँहरूले सहज गराइदिनु भयो।
सहज गराइदिनु भयो। अनि के पनि भयो भन्दाखेरि अब म त मेन स्ट्रिममा नयाँ होइन, अब सबैजना अग्रज कलाकारहरू, तैपनि मलाई कन्फिडेन्ट चाहिँ थियो कि म पनि गर्न त सक्छु भनेर। अब उहाँहरूकै कम्पेयरमा त अब जान सकिँदैन, त्यो एक्सक्युज पनि पाउँछु म होइन, नयाँ भएको कारणले गर्दा। तर पनि म आफूमा चाहिँ कन्फिडेन्ट चाहिँ थियो, म काम चाहिँ गर्न सक्छु भनेर क्या।
जस्तो दिदीलाई चाहिँ जितु दाईसँग जोडी एकदम सुहाएको भनेर पनि भनिरहेको छ क्या अहिले चाहिँ होइन, जितु दाईको पनि क्यारेक्टर अलिक फरक होइन,
म पानी हो कि, म जोसँग पनि एकदम छिटो सुहाइहाल्छु, म त्यो कलर लिइहाल्छु कि।
अर्को कलर एब्जर्ब गरी
जस्ट बी लाइक वाटर के सुन्नुभएको छ त्यो इन्टरभ्यू, ब्रुसलीको इन्टरभ्यू, मलाई एकदम रमाइलो लाग्छ कि जस्ट बी लाइक वाटर, त्यस्तै हो क्या। त्यो मलाई एकदम घट लाग्छ क्या त्यो कुरा, त्यो एकदम पानी जस्तो हुनुपर्छ, जुन चाहिँ जसको रङ हुन्छ नि चाहिएको बेलामा त्यो रङ चाहिँ तपाईँकोमा सिफ्ट भइहाल्छ।
मिल्छ।
एक्टरलाई झन् काम लाग्छ जस्तो लाग्छ कि।
जस्तो जितु दाईसँग नै काम गर्दाखेरि पनि होइन, जितु दाईको पछिल्ला फिल्म कुन कुन हेर्नु भएको थियो, सोच्नु भएको थियो त्यो क्यारेक्टरमा हेर्नु भएको थियो पछिल्लो फिल्म?
ज्वाइँ साहब होला नि उहाँको सबैजना। हेरेको थियो, हेरेको थियो।
जस्तो अहिले तपाईँसँग जोडी बाँधिराख्दाखेरि पनि होइन, कस्तो श्रीमान त उहाँ चलचित्रमा चाहिँ?
हजुर, अटेरी नसुन्ने श्रीमतीको इरिटेट गर्ने टाइपको त्यस्तो श्रीमान
त्यस्तो श्रीमानहरू धेरैजना हुनुहुन्छ होला कि होइन?
हुन्छ होला। अब मलाई चाहिँ उहाँ फेला पऱ्यो चलचित्रमा चाहिँ महाको अटेरी, very good friend but very अटेरी husband. के अरे उहाँले त के अरे माइलाले चाहिँ माया त गर्छ पुतलीलाई, तर उसको झुकाव धेरै चाहिँ फ्रेन्डसिपतिर छ हुन्छ नि, त्यो त्यहीको चाहिँ देख्नुहुन्छ कि त्यो इरिटेसन्सहरू श्रीमान श्रीमती बिचमा चाहिँ। Not a bad husband, तर हुन्छ नि you know अब साथीहरूसँग कुरा सुन्दाखेरि अब वाइफलाई हुन्छ नि कति कुराहरू घरको कुराहरू मेलोमिसो मिलाउनेहरू मिल्दैन नि त, त्यही त हो घर बस्नेहरूलाई।
अटेरी हस्बेन्ड होइन,
अटेरी हस्बेन्ड फर मी, फर पुतली अटेरी हस्बेन्ड,
जस्तो अब सृजनाजीको लागि दयाहाङ दाई चाहिँ क्यारेक्टरमा चाहिँ कस्तो खालको श्रीमान त?
लाटो लाटो।
नबोल्ने
उहाँ कस्तो बिचरा हस्बेन्ड। अब
बिचरा। अन्त त्यसमा चाहिँ अब यता चाहिँ अटेरी श्रीमान, यता चाहिँ अटेरी श्रीमती चाहिँ होइन नि, के के हो क्यारेक्टरमा?
त्यहाँ त कस्तो भन्ने क्यारेक्टरमा, अब म त क्यारेक्टरमा पनि कति माया लाग्ने होइन, माया लाग्थ्यो तर हेर्दा चाहिँ लाटा लाटा जस्तो, लाटा लाटा जस्तो खालको होइन, रिस उठाउने कहिलेकाहीँ हुन्छ नि। अब बुढीको कुरा कहिलेकाहीँ चाहिँ नसुनिदिने, बुढीको कुरा सुन्नु त्यस्तो हुन्थ्यो नि भन्दा नि ए म आफै मै हो त खतरा भन्ने खालको सोच्ने होइन। अनि कुनै कुरा आफ्नै डिसिजन गर्दा बताभुङ्गा बनाइदिने, अब त्यस्तै बुढाबुढीमा रियल लाइफमा त्यस्तै हुन्छ।
अब दुवैजना विवाहित होइन, दुवैजना विवाहित। जस्तो श्रीमान चाहिँ एउटा एउटा कुरामा चाहिँ यो नभइदिए हुन्थ्यो भन्ने खालको चाहिँ के छ?
दिदी फर्स्ट
श्रीमानमा चाहिँ यो खालको गुणहरू चाहिँ
नभए नि
यो गुण
नभइदिए हुन्थ्यो भन्ने खालको, धेरै त नभन एउटा।
मेरो हस्बेन्डको चाहिँ एउटा चिज चाहिँ नभइदिएको हुन्छ, एकको ऋणी कि एउटा कुरा केही सुरु गरिसकेपछि अरू कुरा वरपर के पनि थाहा नहुने, थाहै नहुने लिटरली।
नसोच्ने।
बरु भूकम्पै गयो भने पनि थाहा हुँदैन होला उहाँले आफ्नो एक किसिममा एक कोरिनु भयो भने चाहिँ अगाडिबाट पुरै बिल्डिङै ढल्यो भने पनि पुरै आफ्नै काममा हुन्छ, त्यस्तो एक कोरिनु हुन्छ। त्यो चाहिँ अलिकति त्यो कम भइदियो भने जस्तो लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ मलाई फ्रस्ट्रेट नै हुन्छु कि म चाहिँ। त्यो नराम्रो बानी चाहिँ अब होइन, आफ्नो काममा राम्रो हुन्छ, तर
तपाईँको हिसाबमा तपाईँले सोच्दा आया।
ए व्यवहारको कुरा गर्दाखेरि व्यवहारिक कुराहरू हुन्छ नि घरमा, त्यसले चाहिँ अलिकति कहिलेकाहीँ अप्ठ्यारो पार्छ।
ओके, सृजनाजीको श्रीमानको चाहिँ
मेरो चाहिँ जे भन्दा नि ल हुन्छ, ल भन्ने,
त्यो त राम्रो कि नराम्रो त्यो त?
ल मात्रै भनेर हुन्छ,
ए नै के नभन्नु, नै नभन्नु ल।
नाइ नै नभन्ने, तर नगर्ने, अटेरी।
ए ओके ओके, ए फेरि ए रहेछ नि त।
यता यता मिक्सिङ उल्टो भएछ कि होइन?
त्यो चाहिँ मलाई अब गर्न नसक्ने कुराहरू चाहिँ हुँदैन भन्ने अगाडि भन्दा त आफूलाई पनि अवेर हुन्छ नि त, ए हुँदैन म यो तरिकाले गर्छु भने त्यो सोचिन्छ नि त। ल भनेपछि ढुक्क भयो, पछि छैन, त्यो चाहिँ साह्रै
छैन।
छैन पो त।
नराम्रो लाग्छ मलाई। हजुर
मेरो चाहिँ कामको बेलामा कुनै पनि प्रोडक्सन्सहरू भइरहेछ या फिल्मसहरू भइरहेछ, लिटरली राम्रो बानी हो तर हेल्थ बिग्रेला भनेर पनि पिर लाग्ने कि। अब म 12 बजे सुत्न गएँ होइन, त्यो फिल्मको पुरा एडिटिङहरू डाइरेक्सन गरेर म या त नाटकको 12 बजे सुत्न गएको र मलाई पानी प्यास लागेर म 6 बजे भने जस्तो पोजिसनमा मलाई काम गरिरहेको छ म त्यस्तै पोजिसनमा भेट्छु क्या उहाँलाई, चिसो होस् तातो होस् हुन्छ नि त्यो अह।
हो।
अनि त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ कामको लागि राम्रो हो, तर हेल्थको लागि व्यवहारको लागि त्यो चाहिँ एकदमै कहिलेकाहीँ चाहिँ उफ जस्तो हुने कि म चाहिँ।
सोच्दाखेरि चाहिँ होइन। ओके, हामी चलचित्रभित्रै छौँ कारसाङमा र कारसाङ पौषको कति गते 26 गतेबाट आउँदैछ होइन?
26 गते, केही दिन मात्र बाँकी छ।
2 दिन मात्र बाँकी
एकदम कम दिन या ढुकढुक भयो अब त।
त्यही त मलाई नि कस्तो लागिरहेको छ।
मलाई फेरि कस्तो गाह्रो लाग्छ, म त त्यो हेर्न पनि सक्दिनँ क्या बसेर कसैसँग।
सम्झाइदिएको। ओके, अब हामी हाम्रो रमाइलो सेगमेन्टतर्फ लाग्यौँ होइन।
हजुर
यहाँ चाहिँ मैले दुवैजनालाई एकअर्कालाई चिनाउनु पर्ने यहाँ तस्बिरहरू छन् केही है, आफूले हेर्ने अनि पहिला क्यामेरामा देखाउने, आफूले हेर्ने अनि उहाँलाई चाहिँ तपाईँहरूले चिनाउनु पर्यो, अर्को व्यक्तिले चिन्नु पर्यो र
कसम
ए उहाँले एक्सप्रेसन गरेर मैले चिन्नु परेको हो, त्यो टाइपको हो।
अब मैले के चिन्छु होला र नि।
एक्सप्रेसन गर्नु पर्यो या केही न केही भनेर चिन्नु पर्यो।
ए मैले बुझेँ।
र तपाईँहरूको लागि एकदम धेरै यहाँ चाहिँ गिफ्ट ह्याम्परहरू छन्, हेर्नुहोस्।
ए त्यो पायो भने मात्रै पाउने हो? ए मैले त यत्तिकै दिन्छु होला नि त, कामै लगाउने काम गर्दो रहेछ त।
यो केराटिन मास्क चाहिँ मैले पाउनु पर्ने, किनभने मैले भर्खर केराटिन गरेको हो कि
हेर्नुहोस्, हामीसँग
तेल पनि तिमीले पाउनु पर्ने, केराटिन मास्क पनि तिमीले पाउनु पर्ने।
यहाँ छ। अब ल मैले दियादीलाई फर्स्ट फोल्डर दिन्छु होइन।
ल
यहाँ यसरी क्लिक गर्ने, तपाईँले हेर्ने, क्यामेरामा देखाउने अनि स्लाइड गर्नुभयो भने अर्को हुन्छ होइन, र चिनाउनु
ल ल
ब्राइटनेस बढाउने क्या,
पर्यो है त।
ल गरौँ,
हजुर, चिटिङ गर्न पाएन।
ब्राइटनेस बढाइदिने।
फर्स्टदेखि गर्ने हो?
यहाँ देखिहाल्यो उहाँ सृजनाजीले,
होइन, मैले देखेको छुइनँ, म टाढो देख्दिनँ नि त।
म देखेँ।
सिर्जना सिधा फर्किनु, सिधा सिधा
सिधा फर्किनु पर्यो।
ल
ल यहाँ हेर्नुहोस्, इटालियन
जानु, सिधा फर्किनु। हो
उसलाई चिनाउनु पर्ने,
ट्युटोरियल। तपाईँले चिनाउनु पर्यो,
हो भयो।
नामसाम भन्नु भएन।
नामसाम त भन्नु भएन नि त, चिनाउनु पर्यो।
तपाईँको को एक्टर?
त्यस्तरी चाहिँ
ए दयाहाङ राई,
अब असो
त्यस्तो त भएन, अनफेयर भयो।
त्यो भयो भने त तपाईँ हारिहाल्छ नि।
तपाईँले माइनस 5 भएन।
के अरे त नि चिन्नु भने ए झन् मैले सजिलोसित चिनाउनु पर्ने हो नि त।
त्यस्तो त्यो सजिलो त कम्प्लिकेटेड
तपाईँ अप्ठ्यारो चिनाउनु पर्यो क्या।
कसम यार भन्नुपर्छ नि त, अप्ठ्यारो गरेर चिनाउनु पर्ने भनेर।
ए मैले जितेँ हो, ए मैले जितेछु नि दिदी।
यहाँ हेर्नु, 4-4 हजार र हजार हजारको
चिनिसक्यो उसले, जित्यो।
ल, तपाईँले जति भन्न दिन सक्नु भएन नि त्यति तपाईँले पाउने चान्स बढाउँछ।
यहाँ बाजी छ। अब
मलाई के थाहा त, म त सरल तरिकाले झन् छिटो चिनाउनु भयो भने चाहिँ मैले पाउँछ भनेर सोचेँ नि त।
हो,
अप्ठ्यारो पार्नुपर्छ भन्नुपर्छ नि त।
अप्ठ्यारो पार्नु दिदी
अप्ठ्यारो पारेर चिनाउनुहोस्।
ल अब तिम्रो बाली होला।
अब अर्को स्लाइड गर्नुहोस्। होइन
ए
तपाईँले नै
ए
नि, तपाईँको
तपाईँको
मैले नि हो,
त्यो त अब देखाउनु पऱ्यो।
सकिने अरे,
क्यामेरा पनि देखाउनु पर्यो। यहाँ हेर्नुहोस्, अब यहाँ 1000 घटिहाल्यो नि दिएको
मैले 1000 पाएँ
अब के भन्नु त, जे पाइ त्यही भनिदिनु त त्यसो भए त।
होइन, तर
होइन?
कम्प्लिकेटेड बनाएर हिँड्छ दिँदैन।
अलिक कम्प्लिकेटेड,
खास भन्ने भने त यस्तो यस्तो डमसेराज भन्छ नि यसलाई, के के भन्छ होइन, यसलाई म त झन् चिनाउन सक्नुपर्ने हो नि खास त।
अलिक कम चिनाउनु पर्यो क्या, अलिक डिफ्रेन्ट तरिकाले। आफूले जित्नु पर्यो नि त।
एकदमै अहिलेको सबैभन्दा खतरा बढी भएको मान्छे एक्टर।
अहिलेको समीर भट्ट हो,
चिनिहालेँ नि,
देखाइदियो कि दिदीलाई आइप्याड। तपाईँ सिधा हुनुहुन्छ, तपाईँ सिधा हुनुहुन्छ।
कसम देखेको छुइनँ,
नदेखाउने नदेखाउने,
चिनिहाल्छ नि यार, कस्तो कुरा गर्छ।
देखेको छुइनँ।
नदेखाउने नदेखाउनु।
दुईटा मिलाइसकेँ मैले,
हो भयो।
भेरी क्युट एक्टर,
देखेको छुइनँ है मैले।
ल
क्युट एक्टर केटाकेटी,
एक्टर
एक्टर केटा, भेरी क्युट।
अब सिर्जना
अब त्यति मात्रै, अरू चाहिँ
अब किन चिनाउनु त नि मैले, त्यो भन्यो भने त चिनिहाल्छ नि त।
अहिले देखाएको छैन, एन्सर दिँदैन दिदी, ढुक्क हो।
होइन। क्युट त क्युट होइन, कतिवटा फिल्म खेलेको कुन कुन त्यस्तोहरू त।
Confidence.
धेरै खेल्छ, सुपरस्टार हो।
अनमोल केसी
10 years of cinema इन्डस्ट्रीमा 10 वर्ष भएको छ भर्खर।
हो
ल
हजुर, मिलेन
तिमी आऊ यहाँ बस, आनन्द के क्यामेरा बसेर बसेर तिमीले खेल्नु
यहाँ बस भाइ, यहाँ बोला, पछाडि बसेर बोल्ने
अनमोल केसी मिल्यो कि मिलेन?
मिलेन।
मिलेन।
के भनौँ, 10 वर्ष के भयो अरे
10 वर्ष भयो मुभी इन्डस्ट्रीमा आएको।
उसले त्यो आउँछ।
आएको?
तिमी नबोल त अर्जुन।
वेट,
लक भयो।
10 वर्ष भयो।
लास्ट बाँकी छ है।
टिक टिक वान घट्यो पैसा तपाईँको पनि घटिसक्यो अब।
अब प्रदीप खड्का।
यस
Yes,
ए
अन्धाधुन्दा हान्नु भयो भने मिलायो कि दिदी।
मिलाइहाल्छु नि म सबै
very healthy food, fruits, very healthy fruits,
के भनेको थियो त्यो एक्टर?
very healthy fruits के हो? एक्टर होइन, फ्रुट्स।
ए होइन, अब यहाँ एक्टर मात्रै चिनाइरहनु भएको छ भनेको नि।
अब
तिमीहरूलाई पनि दुई तिनचोटि दिन पाइँदैन क्या, एउटा एकचोटि गलत भनिसकेपछि सक्यो नि त्यो त,
गलत हुनुपर्छ तिनचोटिसम्म,
गलत सक्यो है।
अनुहारमा केस हुन्छ गइसक्यो नि त।
अब
अब अलिकति राम्रो
मिलाएर मैले झन् ऊ दिइराखेर त कसरी भयो र?
अप्सन चाहिँ दिनु न नि, हेल्दी फ्रुट त हो नि।
भेरी हेल्दी फ्रुट्स अब नेपालमा पनि पाउँछ, संसारभरि पाइन्छ।
त्यो चाहिँ कहाँ पाउँछ? होइन, बोट कहाँ हुन्छ?
बोट चाहिँ उसको बोटमा
बारीमा बारीमा
नबोला
हुन्छ,
होइन,
नबोला,
तल फल्दैन माथि फल्छ ल।
माथि
तराईमा कि मधेस पहाडमा?
तर
हिमालय बाहेक सबै ठाउँमा छ।
तिमी नबोला न त्यहाँबाट,
यो को हो यो अगाडि बसेर डिस्टर्ब हान्ने?
एकछिन न, एकछिन।
त्यही भएर डिस्ट्र्याक्ट नगरौँ प्लिज।
Healthy fruit.
Fruits, यस,
अब एउटा भएन भने फेरि घट्यो।
अब हेल्दी त धेरै हुन्छ। अभोकाडो हो झुप्पामा।
झुप्पामा फलिन्छ। एभोकाडो रङ भइसक्यो है, झुप्पामा फलिन्छ।
ए दुईटा त दिनु न।
दियो त झुप्पामा फल्छ भनेर, गुच्छामा फल्छ।
सुपारी
कसम फ्रुट्स हो सुपारी। ल भयो, भएन सकेन।
झुप्पामा। ल ल ल, Pass pass.
भयो फेरि।
के रहेछ?
के हो भन्दै थियो देखाउनु केरा।
केरा
केरा भन्नु थियो, फेरि म त केरा मन पर्दैन र हेल्दी होइन जस्तो लाग्यो क्या।
किन? केरा एकदम हेल्दी फ्रुट्स हो नि।
केराले मोटाइन्छ,
मोटाएर के हुन्छ? धेरै खायो भने त पानी पनि मोटाउँछ।
त्यही भएर म खाँदिनँ क्या। ठिकै छ।
सिनेमा जसमा एकदम सुपरस्टारै सुपरस्टार्सहरू छ।
पिताम्बर।
भयो नो चान्स अर्को, नो चान्स।
कारसाङ, कारसाङ, कारसाङ,
ए कारसाङ हो?
अनि सुपरस्टार छैन त?
कारसाङ सुपरस्टार किन छैन?
अनि धेरै त पिताम्बरमा छ नि त, त्यही भएर।
अब मैले भन्दा म पनि छु नि त सुपरस्टार। यहाँ कतिजना छ अर्को?
त्यहाँ सबै एक्टरहरू सुपरस्टार छ, त्यही भएर अप्सनै एउटा मात्रै अब हो। ल
अब के आएर त नि अब यस्तो।
आफ्नै फिल्मको बिगारेपछि
अब अहिले भर्खर नयाँ नयाँ आएको नवनायिका, she is very cute, very good actor. मैले राम्रो भने नि है, यो त राम्रोसित मैले गरेको छु नि।
त्यो त भयो न पछि यहाँहरूमा
Beautiful, very good actor.
उहाँको फिल्मको नाम पनि होइन?
त्यो त भन्नुहुन्न।
चर्चामै आउनुभयो उहाँ छिटै।
सिर्जना निङ्लेको
अब तपाईँको रिलिजै भएको छैन।
म चाहिँ आफूलाई क्युट भनेर सोचेको क्या। एकछिन, म एकछिन, अब एउटा अप्सन छ नि त, अप्सन छ नि त एकछिन।
पक्नु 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 दिदीलाई हतार, कति हतार
त्यसो भए क्युट एक्टर भनेपछि त भर्खर नयाँ भयो, एक्ट्रेस भनेपछि मलाई क्युट लाग्ने चाहिँ उहाँको नाम के?
एक्ट्रेस,
ए फिल्म चाहिँ कोसँग खेल्नु भएको छ?
उहाँको नाम त सोध्दैन,
के थाहा?
जोसँग पनि हुनसक्छ एक्टरसँग।
होइन, कति भर्खर कति कति भयो उहाँको?
धेरै भएको छैन आउनुभएको।
She is around 26, 27 ल
ए मतलब उहाँको फिल्म रिलिज भइसकेको छैन?
तपाईँले के उमेर सोध्नु भएको थियो उहाँलाई गएर?
भइसकेको छैन।
तिमी नबोल त।
अचम्म, यो को हो के यो बिचमा बोलिरहेको? भएन यो
सुन्नु न,
कस्तो रमाइलो देखिन्छ
हुँदैन।
रिलिज चाहिँ भएको छैन, भइसक्यो उहाँको।
भइसक्यो।
ल मैले एउटा भनिदिन्छु, पख
एक वर्षमै दुईटा हिट फिल्म आएको छन्।
भनौँ भनौँ भनौँ, अञ्जना बराइली हो?
मैले भनिदिन्छु। ल
बाफरे,
हो होइन?
चतुर, महाचतुर, चतुर जनावर, चतुर जनावर,
त्यो फ्रुट पनि मैले मिलाउँथेँ, दुइटा मिलाउँथेँ मैले।
चतुर जनावर,
ए ए क्वेसनै त्यही हो।
आइसक्यो अर्को।
चतुर जनावर, एकदम चतुर, सबभन्दा चतुर जनावरमा सबसे चतुर, सबसे चलाक, सबसे धूर्त।
कुकुर, कुकुर भने हो?
कुकुर धूर्त हुँदैन,
बाँदर।
होइन? थाहा छैन धूर्त भनेको मतलब भिलेन टाइप क्या, एक्टरलाई लिने हो भने भिलेन टाइप।
धुर्त भने के हो? एकदम झम्टुने होइन? बाघ।
फक्स, स्याल
ए मिलेन।
स्याल इन्डस्ट्रीमा स्याल को जस्तो लाग्छ दिदी तपाईँलाई?
को जस्तो लाग्छ? ऋषि तमलाई
सक्यो मेरो?
सक्यो।
अब दिया दिल चिन्नु पर्यो।
म तिनवटा मात्रै मिलाइन नि फेरि,
आफै गन्दै बस्छ अब।
म त गर्ने छु।
बाटो के दुई तिनचोटि भन्न लगाएर अगाडि बोलेछ, एउटा त त्यसो मैले चिनाइदिएँ। यो को एक्टर भनेपछि त एउटै को एक्टर छ
तर त्यो त जसरी पनि मिलाउँथ्यो होला।
होइन? खासमा डम्सरास बुझाउन सक्ने हुनुपर्ने, यो उल्टा भयो क्या
यहाँ चाहिँ त्यही भएर त अनि सबै डिफ्रेन्ट हो क्या यो अलिकति,
यो म त एउटा पनि सक्दैन होला नि, यो त धुर भयो त।
किन नजाने चिनाउने तरिका चाहिँ हुनु पर्यो।
अब यो त के हो यस्तो?
क्यामेरामा देखाउनु अनि
क्यामेरामा हेर्नु होला। अब मैले कसरी चिनाउने?
चिनाउनुहोस् न यत्रो उहाँको
के भन्नु कसरी चिनाएँ?
मैले त्यस्तो माया गरेर चिनाउनु लाग्छ त, तिमीले पनि गर त त्यस्तो।
जस्तै।
हेर्नु पर्यो फेरि।
ल हेरौँ है, यहाँ यत्रो यो इटालियन टेरिटोरियाको यहाँ एकदमै धेरै भाउचर छ, तपाईँहरूले इटालियन फुड इन्जोय
आमा,
मेरै बुढा हो कि क्या आमा आमा गर्न थालेँ।
गर्न पाउनुहुन्छ।
प्राय होइन, इन्डस्ट्रीको एक्टर एक्ट्रेसहरू एकदमै उहाँ भनेपछि डराउनुहुन्छ।
अनुप बराल को हुन्छ?
न।
डराउनुहुन्छ?
दुई चान्स है।
तर दिया दुई बाहेक
ए तपाईँ बाहेक, तपाईँ चाहिँ डराउनुहुन्न होला, मलाई चाहिँ डर लाग्छ।
तपाईँ देखेर उल्टै उहाँ डराउँछ।
अँ
रिस त होला नि को हुन्छ
तपाईँले गर्दा मिल्दो रहेछ क्या।
लास्टै नगर न, तिमी त नभनिदेऊ त।
अँ तपाईँ चाहिँ नबोल्नु त।
अँ भने
होइन, तर मैले भन्न चाहिँ लाएको थिएँ, तपाईँले ठ्याक्कै भन्नु, मैले भन्नु थाहा भयो।
अँ ए ल ल अर्को ल।
अँ अँ नबोलिदेऊ नबोलिदेऊ
ओ my God.
भविष्यमा मलाई पनि माइक चाहियो नि।
नबोल त्यहाँबाट।
होइन, अनि उहाँ चाहिँ मेरो जमानाको हिरो
तिम्रो जमानाको हिरो अनि भर्खरको तिम्रो जमाना भन्दा तिमी त जमाना बल्ल आइरहेछ त अनि।
होइन? होइन, हामी सानो हुँदा हेरेको, म सानो हुँदा चाहिँ
ए ए ल, तिमी जमानाको हिरो त कति छ कति छ, अब म कसलाई चाहिँ अरू गर्नु त, अहिले पनि आउनु पऱ्यो नि केही।
होइन, भन्दैछु। अनि अहिले पनि उहाँले फिल्म गर्नुभयो,
विराज भट्ट
मिलाउनु भयो। मैले कस्तो सजिलो तरिकाले चिनाएँ हौ, छ्या। हेर्नु होला, नभन्नु है तपाईँ है।
अँ इन्डिया क्यामेराबाट निकालिन्छ अहिले उसलाई।
चोथाले मान्छे अगाडि बसेर
अब उहाँले कसरी चिनाउने मैले है?
कसरी नचिनाउने भन न, चिनाउने होइन, कसरी नचिनाउने।
ए नचिनाउने होइन, म चाहिँ फेरि सजिलो चिनाउँदो रहेछु क्या।
इटालियन फुड हो है यो, नेपालमा एकदमै इटालियन टेस्ट।
अहिले खान जानु पऱ्यो, गइहालौँ त।
जानुपर्छ, दामी हुन्छ।
उहाँलाई चाहिँ कति सजिलो सजिलो।
केही सजिलो, तिम्रो पनि सजिलो थियो, हेल्दी खा, बोटमा फल्छ, के अरे हिमालमा फल्दैन, सबैतिर फल्छ होइन, त्यति सजिलो थियो। फ्रुट्स झुप्पामा फल्छ।
अँ
उहाँ चाहिँ एउटा यो इन्डस्ट्रीको खम्बा, एउटा राम्रो अभिनेता, तर त्यति धेरै फिल्म चाहिँ गर्नुभएको छैन उहाँले। दुईवटा मात्रै छ नि तपाईँको, दुईचोटि मात्रै भन्नु पाउने होइन?
अनुप बराल
हेर्नु है क्या हो तपाईँले।
म कसम हेरेको छु, धेरै फिल्म खेलेको छैन भनेपछि मलाई हिन्ट आएको।
चिन्यो
खम्बा भने
ल
बोल्यो भने बरु लामो हुँदो रहेछ क्या, नबोल्यो भने ठ्याक्कै त्यतिकै आउँदो रहेछ।
है, कस्तो ह्यान्डसम देखेको यार, मलाई त मनमा कस्तो कस्तो भयो यो मान्छेलाई देखेर।
टेप लगाइदिनु पऱ्यो अर्जुनको मुखमा।
ल, एउटा फ्रुट, एउटा होइन, झुप्पामा फल्ने फ्रुट,
यसले पनि झुप्पाइदियो मलाई।
अनि मिठो हुन्छ
खै हेर्नु त।
झुप्पामै त नि।
अङ्गुर होला नि,
यो के हो?
अङ्गुरै त हो नि,
ए अङ्गुरै हो।
अरे बाफ्रे।
ठुलो अङ्गुर, सानो अङ्गुर, रातो अङ्गुर, हरियो अङ्गुर, कालो अङ्गुर, सब त अङ्गुर अङ्गुरै हो।
कालो
ल
अब त्यो पनि अब रङ पनि भन्नु पऱ्यो भन, भनेपछि रातो अङ्गुर होला, ठुलो साइजको कालो
कालो।
अझै अनि ए ल,
अङ्गुर, ग्रेप्स ग्रेप्स, ब्ल्याक ग्रेप्स।
अँ
अनि अर्को चाहिँ
यो मान्छे लास्टै लोसे गरेर कसरी चाहिँ भन्न नसकोस् भइरहेछ दिदीले।
तर फेरि बिलाउनै गरी भनिरहेको छु क्या। एउटा सम्भावना बोकेको चलचित्र।
कारसाङ हो,
हेत्तेरिका, सेम सेम क्वेसन चाहिँ किन यहाँ फेरि सेम क्वेसन?
कारसाङ त अब हाम्रो फिल्मै त आइरहेछ अनि
फिल्म त दिनु परेन, फिल्मको पब्लिसिटीको लागि। अनि मिडिया कोअर्डिनेटर फिल्मको पब्लिसिटी हाल्नु परेन।
पुस 26 गते रिलिज हुँदैछ,
दिदी, तपाईँले अर्को निकालेको क्या हो?
ए
सम्भावना मात्र होइन हिट हुन्छ।
त्यसै हुँदैछ जस्तो लाग्यो। ठिकै छ, अर्को राखेको थियो, खै दिनुहोस् त।
यो त होइन, अर्को बनाइदिनु। यो त मेरैको त कसरी भन्नु मैले?
तपाईँको चाहिँ होइन, यो अर्को अझ एउटा मात्र छ अब तपाईँलाई। एउटा चाहिँ
भाउजू चाहिँ टन्नै लिएर जाउँ है दुईजना जम्मा गरेर।
अँ
तपाईँको लागि चाहिँ यो हो, त्यो मिक्स भएछ एउटा चाहिँ।
ए हो। सायद तपाईँको समकालीन अभिनेत्री,
यो नि, यो पनि मिलाउनु भयो भने दिलले जित्नुहुन्छ है।
राम्रो एक्टिङ गर्नु,
अभिनेत्री समकालीन
राम्रो एक्टिङ गर्नुहुन्छ होइन? अनि तपाईँहरू मिलेको म देखिरहेको हुन्छु यसमा होइन?
प्रियङ्का कार्की होला,
अब एउटा चाहिँ दिउँ न त है,
एउटा
दिदीले जिते पनि मलाई पनि लानुहुन्छ नि त खानु।
मेनुका प्रधान,
मिलेन, समकालीन त मेनुका दिदी हो नि, मेनुका त तपाईँभन्दा जुनियर होइन?
रिचा,
समकालीन होइन र?
समकालीन हो लगभग। रिचा हुन्छ, रिचा शर्मा दिमागमा आएको थियो। मैले काम गरेको तपाईँहरू भने चाहिँ हामी काम त गरेको छैन नि त।
ल अब अर्को पनि छ एउटा।
रिचा शर्मा ल भने।
त्यो छैन होला, अर्को छ र?
छ।
छ। ए, एउटा हुनुपर्ने त्यहाँ, जनावर खै हेरिदिनु त।
यो छ त अनि जनावर चाहिँ मै मात्रै पाउनु पर्ने।
कस्तो हालेको।
ल ल
अब कस्तो भन्नु,
फेरि अर्जुन जस्तो नभन्नु नि,
कसो नाम हो?
बाँदर हो कि क्या अर्जुन भन्छ।
किन बाँदर जस्तो देख्नुहुन्छ आउँछ।
उसले जिस्काएको, मैले जिस्काएको होइन है, बाँदर त्यही भएर बाँदर जस्तो भनेको मैले। के हो छिटो भनौँ न हौ।
एकदमै चलाक जनावर,
चलाक, चलाक त धेरै जनावर हुन्छ। अलि उसको
मान्छे पनि जनावर हो फेरि।
क्यारेक्टराइजेसन कस्तो हुन्छ, स्वभाव कस्तो छ?
स्वभाव पनि चलाखै हुन्छ।
चलाक मात्रै
है क्या भयो नदिए भयो।
रूप रङ भनिदिनु न अलिअलि।
रूप रङ त
धुर्त हुन्छ या त चलाक मात्रै हुन्छ कि छुकछुकी हुन्छ कि
चलाकमा जे पनि पर्छ त्यो।
त्यस्तो के नभन्न नखोजे जस्तो भयो। ल बाँदर के भन्नु अब,
प्रजाति हुन सक्यो त्यो।
स्याल
स्याले अघिको ल्याएछ,
स्याल होइन, अघिको अर्को।
यही छ त।
स्यालै ल्याएछ त बाटो।
उसले स्याल ल्यायो, अघि हेरेको अर्को हो कि।
अर्को हेऱ्यो अनि स्याल देखाउने यस्तै बानी नराम्रो छ क्या यसको।
गुगलबाट आफै खोजेर सेभ गर्नु।
चन्दु बाँदर ठिक छ, म ठिक रहेछु।
चिम्पान्जी बाँदर।
चिम्पान्जी बाँदरकै उ त हो नि।
अनि अघि अर्जुन जस्तो भनेपछि अनि ठ्याक्कै मिल्दैन त नि।
आखिर मिलेको
दिदी होइन, दिमाग लगाएर खोजेर सेभ गरेर भ्याइसकेको क्या।
सो एउटा मात्रै गलत भयो नि त।
दिदी तपाईँले पाउनुभयो, सब लिएर जानु।
तर रिचा शर्मा पनि मेरो दिमागमा आइसकेको थियो, तर तिमीले सँगै काम गरेको भन्न लागेको भएर मात्रै मलाई त्यो दिमाग ऊ नगरे हो।
अह ल, दिदीलाई 4000को इटालियन टेरिटोरिया
बाफ्रे 4000को अझै खान जान्छ।
ओ my God,
voucher होइन। अब
यस कहाँ जाने यो? कहाँ छ?
यो दरमाको अरबिका क्याफेको मास्टरपट्टि एनएमबी ब्याङ्कको अपोजिटमा छ, त्यहाँ
कहाँ छ यो? ओ my God, त्यहाँ पो जानुपर्ने।
ए ल ल, thank you.
गएर तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ।
Italian.
तपाईँलाई 3000।
ल बधाई छ, सँगै गयो भने सँगै धेरै खान पाइन्छ।
हस् बधाई। जाउँ ल बरु सँगै ल।
अलग अलग गयो भने कम हुन्छ।
अँ त्यही त। ल हामी दुवैजना जान्छौँ सँगै ल।
Thank you so much.
ओके, एकदम गऱ्यो भाउचर अनि यो फुडको इन्जोय गर्नु होला।
एकदम
सो कस्तो रमाइलो भयो?
दामी भयो, स्वाद आयो लास्टको होक होक सबभन्दा स्वाद चिम्पान्जी।
स्वाद आयो।
ओके,
कस्तो हिन्स पनि अनि अर्जुन जस्तो भनेर ठ्याक्कै कस्तो हिन्स दिएको क्या अब।
को जस्तो छ अरे?
अर्जुन जस्तो भनेको, अर्जुन जस्तो भनेको।
ए को जस्तो?
ऊ हो कि अर्जुन?
होइन, कसैले कोही मान्छेलाई यो जस्तो छ भने बाँदर नै उ गर्छ क्या, त्यो होस् नहोस् त्यो हाम्रो बानी छ क्या त्यो।
किन बाँदर मान्छे त बाँदरको एउटा एउटा हुन्छ, बाँदरको भुत्ला हुन्छ, हाम्रो हुँदैन।
बाँदर सुकसुकी त, बाँदर त लास्टै सुकसुकी हुन्छ कि
बाँदरको पुच्छर हुन्छ, मान्छेको हुँदैन कि एउटै एउटै हो त्यो।
हुँदैन कि एउटै कहाँ हुन्छ, तिनीहरूले हो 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 मात्र गर्छ, अन्त गर्छ यसो गरेर यसो गरेर गर्छ।
पुच्छर चाहिँ हुँदैन, नङ्गर एउटै हुन्छ। जुम्रा खान्छ
हामीले खाँदैन कि खान्छ?
खाँदैन।
हामीले त खाना नभइकन खाने गरेर छ क्या, के थाहा हामीलाई? के बाटो है बाँदरको राखेर पछि स्यालो के हता हता स्यालो गरेर क्या बाठी पनि
फिल्ममा
स्याल दिएको क्या, म चाहिँ कहाँबाट स्याल आयो भन्छु, मैले अर्कै दिएको छु भा।
कम चलाएको छ यो मान्छे।
आयो
ओके, सो अब आजको
आयो हाँस्दा हाँस्दा भुँडी दुखेको।
एकदम अर्को रमाइलो चाहिँ टपिक या अर्को यो चाहिँ गिफ्ट ह्याम्पर एकजनाले मात्रै पाउनुहुन्छ र
गेम छ यो चाहिँ फेरि बाँड्न मिल्दैन रहेछ दिदी। ठिकै छ, ए एउटा एउटा लगाउँ न।
खोलेर होइन आधा आधा ल आधा प्लास्टिकको बोको पारेर लाग्नु पर्ने।
प्याकिङ गर्ने मान्छे ल्याइदिनु।
ए ल
केराटिन यो ब्लू रोजको हेयर मास्क रहेको छ, अर्को रहेको छ केराटिन स्याम्पू अनि मास्क हो यो चाहिँ ब्लू रोजकै।
त दिदीलाई यो चाहिन्छ।
एकदम तपाईँहरू प्रयोग गरेपछि रिभ्यू दिनु होला होइन। अहिले भर्खरै भर्खरै राम्रो छ भन्नु पर्दैन, किनभने जेन्युन रिभ्यू आउँछ भने पक्कै थाहा छ, किनभने मैले युज गरेको छु, यसले मेरो कपाल यही हो।
ओके,
वाउ ल
र यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्छु ल।
हस्,
केटाहरू आयो के दिन्थ्यो तिमीले? ए केराटिनै दिएर
त्यही भएर केटी केटी बोलाएको क्या।
ताल्लु आएको भए ताल्लुमा एकदम
केटाहरूलाई सफा गर्ने सामान छ पछि त
ए
सफा सही सामान रहेछ भुइँ पुस्ने।
जस्तो दुवैजनालाई एक एकवटा टपिक दिन्छु म होइन।
ल
जस्तो दियाजीलाई चाहिँ विवाहको विषय, अनि सृजनाजीलाई चाहिँ खाना फुड होइन को विषयमा एक एक मिनट तपाईँहरू इङ्ग्लिस शब्द
लो कसम, यो त मलाई गाह्रो पर्छ।
नमिसाइकन यो
बोल्नु पर्यो।
हे राम, यसले जित्यो।
ननस्टप 1 मिनट चाहिँ बोल्नुपर्ने छ होइन।
र हाम्रो समय हेर्नको लागि हामीले अर्जुनलाई अनुरोध गर्छौँ।
दिदी पहिला, ल दिदी पहिला।
अब अघि मैले फर्स्ट गरेँ, तिमी फर्स्ट बोल।
विवाहको बारेमा अङ्ग्रेजी शब्द नमिसाइकन तपाईँहरूले चाहिँ
एहे
अङ्ग्रेजी शब्द मिसाएपछि स्टप हो, ए पोइन्ट, ए 1 मिनट होइन, म के को बारेमा अरे?
पोइन्ट घट्यो, पोइन्ट घट्यो। 1 मिनट।
खानेकुरा,
तपाईँ
खानेकुरा
कुन खानेकुरा?
खानेकुराको बारेमा तपाईँलाई जुन मन लाग्छ त्यो।
ए ल म अरे
कसले भन्नुभयो?
अनि खानेकुरा अब कुनै रेसिपी पनि भन्न सक्नुहुन्छ, एउटा फुड हेरेर त्यसको रेसिपी पनि भन्न सक्यो होइन।
ल मेरो लिम्बूको फुडको रेसिपीको याङ ए के भन्छ याङबेन सर्गेम्बाको गर्छु ल।
हेर्नुहोस् है,
ल तपाईँको समय सुरु भयो।
कस्तो गाह्रो टपिक दियो है विवाह,
0।
विवाह गाह्रो।
मलाई लास्टै गाह्रो लाग्छ विवाह टपिक।
ल मेरो स्टार्ट भइसक्यो।
ल
हाम्रो लिम्बू समुदायमा चाहिँ याङबेन भनेको झ्याउ हो। त्योबाट बनेको सुँगुरको आन्द्रामा रक्ती, मासु, झ्याउ मिसाएर बनाइन्छ, त्यसलाई चाहिँ सर्गेम्बा भनिन्छ।
झ्याउ
सर्गेम्बा भनेको चाहिँ लिम्बू शब्द हो। त्यो मलाई असाध्यै मनपर्छ र यो चाहिँ मेरो आमाले घरमै बनाउनुहुन्छ। तपाईँहरूले पनि चाख्नुभयो भने तपाईँहरूले पक्कै पनि स्वादिष्ट मानेर खानुहुन्छ र यहाँहरू सबैजनाले खानुहोला। म एकचोटि चाख्नको लागि अलिकति लिएर आउँछु। सँगसँगै हाम्रो घरमा चाहिँ वाचिप्पा भनिन्छ, त्यसलाई तिते भनिन्छ नेपालीमा। त्यो चाहिँ कुखुराको भुत्लाको अनि मासु मिसाएर बनाइन्छ। तितो तितो हुन्छ तर एकदमै मिठो हुन्छ। त्यो पनि मलाई असाध्यै मनपर्ने खानेकुरामा पर्छ, परिकारमा पर्छ। एउटा पनि मिलाइन, मिसाइन। यस,
ए हो, मलाई त गाह्रो पर्छ।
अङ्ग्रेजी मिसेन है, अङ्ग्रेजी मिसेन। ल विवाह
उसले चलाकी के गरेको छ, बिस्तारै बोला कि अरूलाई फास्ट बोल्छ याद गरेर।
खास फास्टै बोल्नु पर्छ।
नमस्कार, म दिया मास्के, म विवाहित महिला।
तपाईँ यत्तिकै बोल्दा हुन्छ।
ल रेडी 1 2
मैले पनि
ल
3 दिदीको सुरु।
सिकेँ। नमस्कार, मैले साँच्चीकै भने हो, म दिया मास्के र मेरो श्रीमानको नाम चाहिँ अनुप बराल हो होइन। हामी चाहिँ विवाहको सम्बन्धमा चाहिँ बाँधिसकेका छौँ 10 वर्ष अगाडि नै। र विवाह भन्दाखेरि चाहिँ यो सामाजिक सम्बन्ध हो। समाजको लागि चाहिँ हामी सँगै बस्नको लागि, केटा र केटी सँगै बस्नको लागि चाहिँ हामी विवाह गर्छौँ। विवाह भनेको चाहिँ श्रीमानसँग मात्र हुने मात्र होइन, श्रीमतीसँग मात्रै हुने होइन। यो श्रीमतीको पुरा श्रीमानको परिवारसँग हुन्छ र श्रीमानको पनि श्रीमतीको पुरा परिवारसँग नै हुन्छ। विवाह गर्ने चाहिँ किन जरुरी छ भन्दा चाहिँ समाजमा चाहिँ इज्जत पाउनको लागि विवाह गर्न जरुरी छ, सँगै बस्नको लागि समाजको लागि चाहिँ जरुरी छ, र बच्चा जन्माउनको लागि समाजको लागि चाहिँ खास गरी हाम्रो जस्तो जुन चाहिँ संस्कृति हामीले चाहिँ संस्कृति हामीले जुन के गर्छौँ, हामीले जुन मान्छौँ संस्कृतिलाई, त्यो संस्कृतिलाई मान्नको लागि र त्यसलाई त्यो समाजको नजरमा चाहिँ राम्रो रहनको लागि चाहिँ हामी विवाह गर्छौँ। नभए मलाई भन्नुहुन्छ भने विवाह गर्न मेरो लागि चाहिँ त्यति जरुरी लाग्दैन, म त्यसरी सोच्छु। तर समाजको लागि, हाम्रो परिवारको लागि चाहिँ विवाह आवश्यक हुन्छ। विवाहले जस्तै राम्रो पक्ष विवाहको भन्दाखेरि चाहिँ लुकी लुकी समाजको नजरबाट लुकी लुकी चाहिँ हामी भेट्नु पर्दैन, खुल्लम खुल्ला चाहिँ यो मेरो हो भन्नु पाउँछ केटाले केटीलाई, केटीले केटालाई होइन। अनि बच्चा पाउँदा पनि चाहिँ ए अब यो बच्चा चाहिँ ऊ हो, नराम्रो हो भन्नु परेन, यो बच्चा चाहिँ एकदम शानले चाहिँ हामीले यो बच्चा चाहिँ होइन हाम्रो चाहिँ सम्बन्धबाट जन्मेको हो भनेर देखाउन पाउँछौँ। सकेन भने
टाइमै भन्दैन त।
टाइमै भन्दैन त।
ओके, सो दुवैजना गेस्टले चाहिँ आज एकदमै कुनै पनि उहाँले अङ्ग्रेजी शब्द मिश्रण नगरिकन यो गेमलाई जित्नु भएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो प्याकेजिङ एउटा मात्र भएको कारणले म अर्को पालि पनि अब अहिले जसले लग्नुहुन्छ लगे पनि अर्को भोलि मेरो भेट भइहाल्छ तपाईँहरूसँग, उहाँलाई चाहिँ म भोलि ल्याइदिने बाचासहित यो दुवैजनालाई म दिनेछु र कसम रेकर्ड गर्छु नवरी। र यो छ सेपर नेपालबाट। तपाईँहरू चाहिँ अब दियादी पनि एकदम रोडिज गर्ल होइन, तपाईँहरू हिँड्दा अब ढाडसाड हुन्छ, अब जिम सिम गर्नको लागि एकदमै यो कम्फोर्टेबल हुन्छ होइन।
Oh, that's nice.
र यसले चाहिँ एकदम सजिलो
मैले युज
ए एकदम हुन्छ
लाग्छ
गरिसकेको
सही हो।
गरी हो।
सेपवेयरबाट मैले मगाएको, दुईचोटि मैले अर्डर गरेको छु
यो हजुरको लागि तेजु
Corset
कर्सेट।
कर्सेट अनि
it's very nice है।
यसले यो लगाएर लुगा लाउनु नि मिल्छ।
गिफ्ट खतरा खतरा दिएछ तिमीले।
सेप पनि राम्रो देखाउँछ।
सेप अप गर्छ यसले।
यस सृजनाजी, तपाईँलाई पनि सेपवेयर नेपाल
धेरै धेरै धन्यवाद। मैले क्यामेरा देखाइदिएँ।
मैले चाहिँ स्किन कलरमा लगाएको थिएँ, तर एकछिन साइज हेरौँ न, साइज पनि।
मिडियम हो दुइटैलाई।
ए मलाई स्मल हुन्छ, ठिकै छ।
ठिक छ, हामी एक्सचेन्ज गर्न पनि सक्छौँ
मिडियम हो।
किनभने यो चाहिँ अलिक टाइट हुनुपर्दो रहेछ कि, मैले पहिला मिडियम किनेको थिएँ अनि मलाई अलिक खकुलो भएर स्मल किनेको थिएँ कि मैले, तर राम्रो छ यो प्रोडक्ट त मलाई मन परेको, मैले युज गरिसकेको
है।
ल मेरो लागि चाहिँ नयाँ हो।
जेन्युन प्रोडक्ट मात्रै हुन्छ है हाम्रोमा, फेरि हेर्नुहोस्
हो।
ए यो चाहिँ मैले
फेक हुँदैन
मान्छेले जेन्युन, हामी गेस्ट नै जेन्युन।
चाहिँ अब मेरो लागि नयाँ एक्सपिरियन्स हो होइन।
मान्छे।
सेप your confidence रे 2020देखि मात्र सुरु गरेँ, यति छिटो।
त दिदीको त अलरेडी सेप नै छ फिगर त, मेरो त छैन।
अँ हो, एकदम खत्रै हो।
तर यसले ढाडहरू दुःख नबनी होइन, हामी गरेको बेलामा सहज बनाउँछ।
सहज वातावरण बनाउँछ।
ल र यो गिफ्ट पनि अब अहिले जसले सल्लाह गरेर लान मन छ लानुहोस्, भोलि प्लिज,
अब त्यो ल ल सानो मान्छेलाई लाग्छ, ठुलोलाई पछि दियो, त्यति साह्रो लोभी छैन म।
भोलि चाहिँ मैले
म चाहिँ
तिमीले मलाई पठाउ गरिदिन्छ।
यो चाहिँ मलाई केराटिन नै
गरिदिन्छु, म हजुरलाई भेटिहाल्छु नि म भोलि।
ए अँ ए भोलि त्यहाँ भेट्छ है,
चाहिएको थियो।
भोलि म भेटिहाल्छु।
त्यहाँ पनि छ है।
सो त्यो भोलि दिदीलाई म चाहिँ ल्याइदिइहाल्छु।
ओहो कस्तो भयो होला है त्यो गाना, अचम्म लाग्यो, लाभ लागिरहेछ मलाई त।
गाना मतलब
सो एकदम रमाइलो भयो र चलचित्र कारसाङको सफलताको शुभकामना तपाईँहरूलाई पनि
रमाइलो भयो।
धन्यवाद।
होइन।
हस्, धन्यवाद।
र thank you so much, एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो अन्तर्वार्ता कमेन्ट गर्न सक्नुहुन्छ र उहाँहरूको कारसाङको ट्रेलर तपाईँहरूले हेर्नुभयो कि भएन र चलचित्र हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ भनेर कमेन्ट पनि गर्नुहोला।
हस्।
तपाईँहरूले के भन्नु?
हामी एकदमै उत्साहित छौँ र हामी एकदमै मुटुको धड्कन पनि बढिरहेको छ, किनभने नजिक आउँदैछ, अब केही दिन मात्र बाँकी छ हाम्रो चलचित्र सिनेमाघरमा आउनको लागि।
आहा
अब तपाईँहरूलाई हामी जिम्मा दिँदैछौँ, जति पनि हामीले मिहिनेत गर्नुपर्ने गरिसकेको छौँ। अब तपाईँहरूले हेर्ने पालो
Now ball is in your court. हाम्रोबाट गइसक्यो, फुत्किसक्यो,
गइसक्यो।
फुत्किसक्यो, हामीले गर्ने गरिसक्यौँ।
अब गर्ने गरिसक्यो।
तपाईँले हेर्ने प्लिज आएर हेरेर मात्र जज गर्नुहोला चलचित्र।
एकदम हुन्छ त्यो चाहिँ, it is very necessary कि सबैभन्दा कुरा चाहिँ हामी चाहिँ धेरैजनाको, सबैको त भन्दिनँ, आजकल धेरै नेपाली सिनेमाहरू हेर्न थालेका छन्, दर्शकहरूले एप्रिसिएट गर्न थालेका छन्, तर धेरैजना अझै पनि त्यस्ता छन् कि नहेरिकन नै गाली गर्न थाल्छन् कि। त्यस्तो चाहिँ गाली नै गर्नु छ भने पनि हेर्नुहोस् अनि बरु सुन्न हामी तयार छौँ कि।
नगर्नु।
त्यो एकदमै त्यो पछि पछि काम गर्नको लागि, पछिल्लो हाम्रो कति कामहरू गर्नु छ नि भविष्यमा पनि, त्यसको लागि पनि त जरुरी छ नि त है। त्यही भएर
Okay, so thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, welcome सुरक्षाजी, हजुरलाई पनि thank you, सबै टिमलाई पनि धन्यवाद।
धन्यवाद, खास गरी उहाँलाई धन्यवाद, त्यहाँ बसी बसी 1 मिनट भनेर 2 मिनट बोलाउनेलाई।
अब एकछिनमा हामी
अनि हिन्ट्स दिनेलाई, हिन्ट्स पनि गजबले दिनुभयो।
Okay bye.
By.